मनोकांक्षा पूरा हुने धार्मिक विश्वासका साथ बैतडी सदरमुकाम नजिकै रहेको सुदूरपश्चिमको प्रसिद्ध त्रिपुरा सुन्दरी मन्दिरमा बाह्रै महिना भक्तजनहरूको आवत जावत चलिरहने गर्दछ। यति मात्र होइन, नेपालका विभिन्न ठाउँदेखि भारतसम्मका पर्यटकहरू समेत आउने त्रिपुरा सुन्दरीमा खानेपानी, शौचालय, आवासगृह लगायतका पूर्वाधारहरू भने शून्य छन्।
इन्डिया भयो, पिथौरागढ भयो, धेरै टाढा टाढाबाट आउँछन्। अरू दार्चुलाबाट, डडेलधुराबाट, अरू पिथौरागढबाट, यो टल्लेसोडाबाट, यसबाट। पानी चाहिने बेलामा कहिले हुँदैन। दोस्रो बाहिरको मान्छे आएपछि अब यहाँ बस्न धेरै समस्या छ। अब धेरै, अब दुई चार एक दुईवटा त छन्, अब यी पनि यतिले हुँदैन, अब धेरै आउँछन् पर्यटकहरू।
नेपाल सरकारले सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाउने घोषणा गरेको छ। सुदूरपश्चिम सरकारले पर्यटकीय पूर्वाधार निर्माणका लागि ससाना मठ मन्दिरहरूमा करोडौं बजेट खर्च गरे पनि सरकारले 100 गन्तव्य मध्येमा समेटेको त्रिपुरा सुन्दरीमा कुनै बजेट खर्च गरेन। संघीय सरकारबाट प्राप्त 15 लाख सशर्त अनुदानको रकमले पार्क निर्माण सुरु गरिए पनि खासै काम भने हुन सकेको छैन। आउँदो पर्यटन वर्षलाई सफल पार्न सरकारले त्रिपुरा सुन्दरीको पूर्वाधार निर्माणमा आवश्यक बजेट खर्च गर्नुपर्ने र स्थानीयले इमान्दार भएर काम गर्नुपर्ने स्थानीयको माग छ।
हाम्रो त्रिपुरा सुन्दरी भगवतीको यो मन्दिरको सौन्दर्यीकरण गर्ने, यसको चाहिँ परिसरलाई फराकिलो पार्ने आदि इत्यादि थुप्रो कामहरू यहाँ गर्न सकिन्छ। धेरै काम हुन सक्छ र बिचमा दलाली गर्ने, कमिसनखोरी गर्ने, बलि खल्तीको दुई पैसा जाओस् न भगवतीको काममा, त्यस्तो हुनु हुँदैन भन्ने मेरो प्रश्न धारणा छ।
त्रिपुरा सुन्दरीको छेउछाउ केही पुराना रुखहरू भए पनि अधिकांश भाग उजाड छ भने बिजुलीका तार र पोल गाडेर कुरूप बनाइएको यो क्षेत्रमा विभिन्न बिरुवा र फूल रोपेर हराभरा बनाउन सकिने अवस्था छ। भारतीय सीमाभन्दा 10 किलोमिटरको दूरीमा रहेको त्रिपुरा सुन्दरीमा पर्यटकीय पूर्वाधारहरूको व्यवस्थापन गर्न सके बाह्रै महिना ठूलो संख्यामा भारतीय हिन्दू धर्मावलम्बीहरू भित्र्याउन सकिन्छ।